सम्पत्ति शुद्धिकरण सबभन्दा पहिला आर्जु राणा र देउपाले गर, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले गर्नुहोस्।
जोडेर
तपाईँका आलिसान महलहरू ठडिए कसरी? तपाईँको आर्थिक स्रोत के हो? कुन दिन कति कमाउनु भयो? महाकाली बेचेपछि उठेको आर्थिक हैसियत हो कि मदन भण्डारीलाई खोलामा हालेपछि बढेको हो? हामीलाई शङ्का छ, किनभने तपाईँहरूले खोजी नीति गर्नुभएको छैन। निकिता भनेको ऊ फ्यामिली नै ब्याकग्राउन्ड नै धनीवाला सिनेमा हलको मालिककी छोरी हुन् र आफै धनी हुन्।
अर्बौँको सम्पत्ति चाहिँ
राति अन्तिम इच्छा तेरो के छ भनेर सोधेका छन् भनेपछि त्यो टर्चर दिएको, मेन्टल टर्चर भन्छ।
हजुर
र मध्यराति दासढुङ्गा हुँदै लगेका छन् कसैलाई थाहा नदिकन, त्यो पनि मेन्टल टर्चर हो। यो गर्मीमा एउटा उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छेलाई बाहिर बसेर मुद्दा लड्न देऊ न, किन थुन्नु पर्यो? रवि भागेर जाँदैन, म ग्यारेन्टी लिइदिन्छु।
होइन, तर बाहिर बस्यो भने त सरकारले भन्यो त बाहिर बस्यो भने त उसले जुन आफ्नो लागेको जुन करतुतहरू छ, आफ्नो ऊ छ, सबै मेटाउँछ, उसले हस्तक्षेप गर्छ भनेको कारणले गर्दा भित्र राखेको अरे नि त रविलाई त।
त्यो सबै बहानाबाजी हो, उसले केही मेटाउनेवाला छैन। तिमीहरू नि सरकारमा छौ, रविलाई छोडिदिनु। रवि कहीँ गएछन् भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले जिम्मा लिन तयार छ, कहीँ पनि जाँदैनन्। मलाई डर छ रविसँग त कति डर छ भने काठमाडौँसम्म सार्न सक्दैनन्।
हेर्नु
तर जति दिन थुन्छन् नि, दिनको 2 गुणा रातको 10 गुणाका दरले उसको क्रेज बढ्या बढै छ।
हजुर, तर सरकारले त हेर्नु न, ऊ त कैदी नै हो, एक नम्बरको फटा नै हो, डुङडुङ बनायो भनेर।
कुन चाहिँ प्रमाण पुग्यो, कुन चाहिँ प्रमाण भेट्नुभयो र त्यो प्रमाण देखाउनु नेपाली जनताले हेर्न चाहन्छन्। गगन थापा जसलाई बाख्रा काण्ड लाग्या हो, बाख्राको काण्ड धरानमा भिसी प्रकरणमा 2 करोडको आरोप लाग्या हो, यी प्रमाण भनेर खालि पेपर हल्लाउनुहुन्थ्यो। ल्याउनु न त प्रमाण, प्रमाण छ भने हाल्नु। दोषीलाई हामीले छोड्नु भने होइन, तर सबैभन्दा ठुला भ्रष्टाचारी, सहकारी मारा, बचतकर्ताको पैसा खाएर जनतालाई रुवाउने 1 नम्बर पार्टी भनेको एमाले, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा माओवादी। सुनिन्छ राप्रपाको पनि कोही न कोहीले डुबाएको छ अरे सहकारी, जसुकैले डुबाएको भए पनि तिनीहरूको घरबार सबै सिज गरेर लेखक भन्ने मान्छे चाहिँ काङ्ग्रेसमा एउटा राम्रो जन्मेछ भन्ने लाग्थ्यो।
हजुर हजुर हजुर
जब गृहमन्त्री भयो, जब मानव तस्करीको त्यत्रो काण्ड चल्यो, विश्वभरिका नेपालीले राजीनामा मागे, काङ्ग्रेसभित्रका शेखर कोइराला लगायतले राजीनामा मागे, नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो र छानबिनलाई सहज बनाइदिनु पर्थ्यो। किनभने हिजो रवि लामिछानेलाई नैतिकताको हिसाबबाट राजीनामा गर भनेर बुरुक बुरुक उफ्रिने मान्छे अहिले यसो हेर्दा त बुवासो जस्तो लाग्यो मलाई। थाहा छ तपाईँलाई बुवासो भनेको के हो भनेर?
हजुर
पछाडि त्यो पाडाहरू बाख्राहरूको यसो कन्याउँछ अरे क्या पुचर्का छेउमा, अनि त्यो उसले पनि सन्चा मान्छ अरे, अनि सट्ट हालेर भित्र सबै आन्द्रा भुँडी झिकेर खाने जस्तो कतै बुवासो पो हौ कि तिमी भन्ने जस्तो लाग्यो।
हजुर हजुर हजुर
राजीनामा हाल, नेपाली जनताले त्यही भने, रासोपा र राप्रपाले छोडो भने पनि नेपाली जनताले घिसारेर तिमीलाई त्यहाँबाट निकाल्छन्, हेर्दै जाऊ। कसरी यी भ्रष्टाचारीहरू, मुलुक माराहरू, तस्करीमा मानव बिक्री गर्ने मानव तस्करहरू आवश्यकता परेको खण्डमा एकजुट हुन्छन्।
हजुर।
उसले उसलाई जोगाउँछ, उसले उसलाई जोगाउँछ र पालो पालो गरी प्रधानमन्त्री खान्छन् र जनतालाई बेकुफ बनाउन विरोध गरे जस्तो देखाउँछन्। बास्नादार हो, रासोपा राप्रपाहरू गनाए होला, किनभने तपाईँका भ्रष्टाचारका फाइल उसले तयार पारिसकेका छ। तपाईँलाई रूपन्देहीमा थुनेको बाघ निक्ल्यो भने झम्टिन्छ, हेर्दै गर्नुहोस्, तपाईँलाई जेलमा कोच्छ। त्यसकारण रासोपा गनायो होला। तपाईँ चाहिँ कति गनाउनु भएको छ भन्ने कुरो नसोध्नु।
योगेश भट्टराईले त के भन्नुभयो हेर्नु न, योगेश भट्टराईले त उहाँले त के भन्नुभयो भने राजसभा हेर्नुहोस् न सर, अलिकति हेर्नु न, राजसभा भनेको चाहिँ बादलमा लुकेको काग जस्तो हो भन्नुभयो, हेर्नुहोस् त।
उहाँका कुरै होइन, उहाँका कुरै नगरौँ। उहाँ हो, ल ल हुन्छ हुन्छ, तपाईँ मात्रै हो एकदम प्रष्ट देखिने, एकदम अगाडि कञ्चन जस्तो देखिने। पाथिभरामा केबल कार लाने बेलामा कति घिच्नु भएको थियो तपाईँले, त्यो भैरवामा एयरपोर्ट काण्डमा कति घिच्नु भएको थियो। तपाईँको फाइल प्रत्येक नेपालीको हातमा छ, तपाईँको पनि हिसाब किताब हुन्छ, हेर्दै जानु। यी सबै काण्डहरू रेकर्डेड छन्, यिनीहरूको फाइल तयार छ।
हजुर
भोलि राष्ट्रवादीहरू र भ्रष्टाचार विरोधीहरूको सरकार बन्छ, त्यो बनेपछि सबैका फाइल खुल्छन् र यिनीहरूलाई पाता कसेर जेलमा कोचिन्छ, हेर्दै जानु। एक अर्को कुरो तपाईँले अहिले भर्खरै भन्नुभयो, यिनीहरू हुँडार जस्ता यो बुवासा जस्ता रहेछन् भनेर यो पछि त्यो, त्यो पछि त्यो गर्दै उसले उसलाई जोगाउने, त्यस्तै देखियो।
हजुर। भाइ
माधव नेपालले अलिकति विरोध गरे, तँलाई पतञ्जली भनेर देखाएर अलिक अलिक दिन थर्काए।
हजुर
अनि माओवादी बोल्दै थियो, गृहमन्त्रीको राजीनामा माग्दै थियो माओवादीले।
हजुर।
जब अग्नि सापकोटा र यतापट्टि टेरामेक्सको काण्ड देखाइयो, प्रचण्डजी लुरुक्क त निगुरुमुन्टे न जस्तो भएर झुक्नुभयो। पहिला गृहमन्त्रीको राजीनामा चाहियो, पहिला राजीनामा पछि जनतालाई एक्सेप्टेबल हुने खालको छानबिन समिति चाहियो।
अहिलेको यो राजनीति अवस्था छ नि सर, जुन भिजिट भिजा काण्डले चाहिँ संसद भवन एकदम अवरुद्ध गरिरहेको अवस्था छ।
हजुर,
अब संसदीय छानबिन समिति पनि बन्यो भनेका छन्, तर त्यो पाले चाहिँ यो छानबिन समितिमा यो चाहिँ राम्रो छैन, यसलाई चाहिँ बहिष्कार गरेका छ भनेर भनिरहेको छ। त यसलाई कसरी हेर्नुभएको सर यो छानबिन समिति?
त्यो नामहरू थाहा पाइसकियो। उहाँहरूले त्यो झारा टार्ने छानबिन समिति बनायौँ भनेर जनताका आँखा छारो हाल्ने काम गरे हो। त्यो छानबिन समिति एक्सेप्टेबल हुँदैन। त्यो छानबिन समिति बनाएको कारणबाट राप्रपा र रासोपाले सदन खोल्न दिए, चल्न दिए भने घात हुन्छ, आत्महत्या गरे जस्तै हुन्छ। त्यसकारण पहिला गृहमन्त्रीको राजीनामा चाहियो, पहिला राजीनामा पछि जनतालाई एक्सेप्टेबल हुने खालको छानबिन समिति चाहियो। जनताले बनाउँछन् छानबिन समिति।
भनेपछि यो राजनीतिक दलहरूले बनाएको छानबिन समितिले काम छैन, माखो मार्दैन।
यिनीहरूले त आफ्नो आफ्नो सुरक्षा गर्ने र सफाई दिने छानबिन समिति बनाउँछन्। यिनीहरू पूर्वाग्रही छन्। पहिला मलाई के लाग्थ्यो भने यो रमेश लेखक भन्ने मान्छे चाहिँ काङ्ग्रेसमा एउटा राम्रो जन्मेछ भन्ने लाग्थ्यो।
हजुर हजुर हजुर
जब गृहमन्त्री भयो, जब मानव तस्करीको त्यत्रो काण्ड चल्यो, विश्वभरिका नेपालीले राजीनामा मागे, काङ्ग्रेसभित्रका शेखर कोइराला लगायतले राजीनामा मागे, नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो र छानबिनलाई सहज बनाइदिनु पर्थ्यो। किनभने हिजो रवि लामिछानेलाई नैतिकताको हिसाबबाट राजीनामा गर भनेर बुरुक बुरुक उफ्रिने मान्छे अहिले यसो हेर्दा त बुवासो जस्तो लाग्यो मलाई। थाहा छ तपाईँलाई बुवासो भनेको के हो भनेर?
हजुर
पछाडि त्यो पाडाहरू बाख्राहरूको यसो कन्याउँछ अरे क्या पुचर्का छेउमा, अनि त्यो उसले पनि सन्चा मान्छ अरे, अनि सट हालेर भित्र सबै आन्द्रा भुँडी झिकेर खाने जस्तो कतै बुवासो पो हौ कि तिमी भन्ने जस्तो लाग्यो।
हजुर हजुर हजुर।
राजीनामा हाल, नेपाली जनताले त्यही भने, रासोपा र राप्रपाले छोडो भने पनि नेपाली जनताले घिसारेर तिमीलाई त्यहाँबाट निकाल्छन्, हेर्दै जाऊ।
यो मानव तस्करको कुरा गर्दाखेरि सर, यो जस्तै भुटानी शरणार्थी काण्ड आयो त्यत्तिकै सेलाएर गयो, बाल मन्दिरको कुरा आयो त्यत्तिकै, गृहबन्धुको आयो त्यत्तिकै, होइन, टी बडीको आयो त्यत्तिकै, व्हाइट बडीको आयो त्यत्तिकै, यो जो जे कुरो आउँछ, जस्तै अब पतञ्जलीको कुरा आएको थियो, पतञ्जलीको पनि त्यत्तिकै सेलाएर गयो।
त्यतिसम्म आक्रोशित भइसकेका छन्।
यो अहिलेको यो अवस्था हेर्दा एकले अर्कालाई जोगाउने र एकले अर्कालाई सिद्ध्याउने, आङ कोराकोर गर्ने, अघि तपाईँले भने जस्तै पछाडि त्यो हुँडारले जस्तो कोतार्ने टाइपको मात्रै छानबिन समिति बनेको छ। अब बजेट आएको छ, हेर्नुहोस् त, बजेट आएको छ 5वटा जिल्ला, 77 जिल्लामध्ये 5वटा जिल्लामा चाहिँ तरुण दलको भवन बनाउन 4 करोड, लगभग बाटो बनाउन 4 करोड, तर अरू ठाउँका व्यक्तिहरूलाई चाहिँ केही पनि गरिएको अवस्था छैन। यो कहिलेसम्म यस्तो राजनीतिक घिनलाग्दो खेल खेलिरहने अवस्था हो यो?
सर्वप्रथम यी सबै काण्डहरू रेकर्डेड छन्, यिनीहरूको फाइल तयार छ।
हजुर
भोलि राष्ट्रवादीहरू र भ्रष्टाचार विरोधीहरूको सरकार बन्छ, त्यो बनेपछि सबैका फाइल खुल्छन् र यिनीहरूलाई पाता कसेर जेलमा कोचिन्छ, हेर्दै जानु। एक अर्को कुरो तपाईँले अहिले भर्खरै भन्नुभयो, यिनीहरू हुँडार जस्ता यो बुवासा जस्ता रहेछन् भनेर यो पछि त्यो, त्यो पछि त्यो गर्दै उसले उसलाई जोगाउने, त्यस्तै देखियो।
हजुर भाइ
माधव नेपालले अलिकति विरोध गरे, तँलाई पतञ्जली भनेर देखाएर अलिक अलिक दिन थर्काए।
हजुर
अनि माओवादी बोल्दै थियो, गृहमन्त्रीको राजीनामा माग्दै थियो माओवादीले।
हजुर
जब अग्नि सापकोटा र यतापट्टि टेरामेक्सको काण्ड देखाइयो, प्रचण्डजी लुरुक्क त निगुरुमुन्टे न जस्तो भएर झुक्नुभयो, किनभने उहाँलाई डर भयो, पक्रा त मलाई पनि पार्लान् कि, क्यान्टोनमेन्टको कुरा पनि उठेको छ।
हजुर।
किनभने उहाँको बोलीको टुङ्गो हुँदैन, बिहान एउटा बेलुका एउटा दिउँसो अर्को, भर पर्दो हुँदै होइन रहेछ। पहिला एमसिसीमा पनि त्यसै गरी झुक्क्याउनु भयो, एमसिसीको विरोध गर्छौँ गर्छौँ भन्नुभयो, ख्वात्तै पास गर्नुभयो। सबै कुरामा उहाँले आफ्नो फाइदा हेरिराख्नु भएको छ। त्यसकारण उनीहरूले छोडे पनि रासोपाका बाघ यदि रवि लामिछाने हो भने डम्मरू सबै सांसद हुन्, डम्मरूले नछोड, राप्रपाले पूर्ण साथ दिएको छ, दिइरहन्छ भ्रष्टाचार विरुद्धमा। अब म एउटा अपिल गर्न चाहन्छु तपाईँहरूको यतिका धेरै मिडियाको थ्रुबाट, सबै नेपाली युवाहरू स्वदेशमा भए पनि विदेशमा भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसरी यी भ्रष्टाचारीहरू, मुलुक माराहरू, तस्करीमा मानव बिक्री गर्ने मानव तस्करहरू आवश्यकता परेको खण्डमा एकजुट हुन्छन्, उसले उसलाई जोगाउँछ, उसले उसलाई जोगाउँछ र पालो पालो गरी प्रधानमन्त्री खान्छन् र जनतालाई बेकुफ बनाउन विरोध गरे जस्तो देखाउँछन्।
हजुर हजुर।
यदि उनीहरू त्यसरी मिल्न सक्छन् भने मुलुकलाई माया गर्ने, भ्रष्टाचार विरोधी, न्याय प्रेमी, शान्ति प्रेमी तपाईँहरू पनि मिल्नु न एक ठाउँमा। रविजी आउनु, बालेन्द्र शाहजी आउनु, हर्क साम्पाङ आउनु, गोपी हमाल आउनु, राप्रपा आउनु, अरू स्वतन्त्र आउनु, सबै एक ठाउँमा बस्नु न कमन एजेन्डामा। तपाईँहरूलाई कमन एजेन्डा भेट्नु भएन भने म सिकाइदिन्छु। भ्रष्टाचार विरोधी कुरामा मात्रै मिल्नु न त ल, मुलुकमा भएका व्यथितिको विरुद्धमा मात्रै मिल्नु न त, मानव तस्करलाई हटाउनका लागि मात्रै भए पनि मिल्नु न त। एक ठाउँमा तपाईँहरू मिलेपछि तपाईँहरूको 2/3 मेजोरिटी हुन्छ। 2/3 मेजोरिटी भयो भने संविधान संशोधन गरेर मुलुकले कार्यकारी प्रधानमन्त्री पाउनुपर्छ। जुन कार्यकारी प्रधानमन्त्रीले मुलुकलाई माया गरोस् र जुन कार्यकारी प्रधानमन्त्रीले घात गर्यो भने, मानव तस्कर भएर निक्लियो भने सिस्नो पानी लाउन नेपाली जनताले पाउनुपर्छ। त्यस्तो संविधान खोज्या हो हामीले। तपाईँहरू मिल्नु शुभकामना छ। जबसम्म तपाईँहरू मिल्नुहुन्न, एक आपसमा टोकाटोक गर्नुहुन्छ, गाली गलोज गर्नुहुन्छ, तपाईँहरूका टाउकामा गणतन्त्रवादीले बुट वर्षाका वर्षाइ गर्छन्, तपाईँ हेरे हेरे।
जस्तै सर अहिलेको जुन संसद भवनमा केही व्यक्तिहरूले चाहिँ जस्तै काङ्ग्रेसकै एकजना महिलाले हुनुहुन्छ, उहाँले चाहिँ रासपा भनेको गनाउने डुङ डुङ गनाउने पार्टी हो नि, यिनीहरूको नैतिकता छैन भनेर प्रश्न उठाउनु भयो। यस्ता सांसदहरू के हेरेर बसेका छन्, यस्ता सांसदले के नैतिकताको पाठ हामीलाई सिकाएका छन् भनेर भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
उहाँलाई शुभकामना दिन्छु, बधाई छ। उहाँको बासना अहिले काठमाडौँभरि देशैभरि फैलिएको छ, यसै गरी फैलाउँदै जानु न भइगयो नि। तपाईँ बासनादार हो, रासोपा राप्रपाहरू गनाए होला, किनभने तपाईँका भ्रष्टाचारका फाइल उसले तयार पारिसकेका छ। तपाईँलाई रूपन्देहीमा थुनेको बाघ निक्ल्यो भने झम्टिन्छ, हेर्दै गर्नुहोस्, तपाईँलाई जेलमा कोच्छ। त्यसकारण रासोपा गनायो होला। तपाईँ चाहिँ कति गनाउनु भएको छ भन्ने कुरो नसोध्नु।
योगेश भट्टराईले त के भन्नुभयो हेर्नु न, योगेश भट्टराईले त उहाँले त के भन्नुभयो भने रासपा हेर्नुहोस् न सर, अलिकति हेर्नु न, रासपा भनेको चाहिँ बादलमा लुकेको काग जस्तो हो भन्नुभयो हेर्नुहोस् त।
उहाँका कुरै होइन, उहाँका कुरै नगरौँ। उहाँ हो ल ल हुन्छ हुन्छ, तपाईँ मात्रै हो एकदम प्रष्ट देखिने, एकदम अगाडि कञ्चन जस्तो देखिने। पाथिभरामा केबल कार लाने बेलामा कति घिच्नु भएको थियो तपाईँले, त्यो भैरवामा एयरपोर्ट काण्डमा कति घिच्नु भएको थियो। तपाईँको फाइल प्रत्येक नेपालीको हातमा छ, तपाईँको पनि हिसाब किताब हुन्छ, हेर्दै जानु।
जस्तै सर यो अहिलेको राजनीतिक अवस्था हेर्दा यो जुन रासपाले सदनभित्र गरेको जुन आन्दोलन छ, शान्तिपूर्ण आन्दोलन गर्दा निलो स्क्याप लगाएर गरिएको छ, उहाँहरूले यस्तो निलो स्क्याप लगाएर आउँदाखेरि चाहिँ यिनीहरूको सांसदमा एउटा मर्यादित भएनन्, यिनीहरूलाई घोक्रा ठ्याक लगाएर निकाल्न पर्ने हो भनेर भन्नुभयो एकजना सांसदले।
भन्न दिनु न त, संसद मर्यादित आफैमा छ र विरोध गर्दा गर्दै किन चल्न दिन्छन्?
तर रासपाले आन्दोलन गर्दा
त्यतिका मान्छेले उनीहरूको माग केही पनि छैन। पहिला गृह मन्त्रालय मार्फत मानव सेटिङ गरेर मानव तस्करी भयो भिजिट भिसाका नाममा, त्यसकारण गृहमन्त्रीले राजीनामा दिनु, निष्पक्ष छानबिन आयोग बनाउनु भन्ने मात्रै माग हो।
हजुर
त्यति माग पनि पुरा गर्दैनन् भने त्यो संसदको गरिमा के रह्यो? गरिमा नै छैन संसदको अहिलेको हिसाब हेर्ने हो भने त। जहाँ गरिमा नै छैन भने गरिमाका के कुरा गर्ने? म ती रासोपा र राप्रपाका सबै सांसदज्यूहरूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। कहिले रिबनको प्रदर्शन गरेर विरोध प्रकट गर्नु, कहिले कालो ड्रेसमा प्रदर्शन गर्नु, कहिले भुइँमा बसेर प्रदर्शन गर्नु, कहिले माइती घरतिर मोटरसाइकल र्याली ल्याएर विरोध प्रदर्शन गर्नु, तर यिनीहरूलाई ठनक्कै पार्नु, नछोड्नु। तपाईहरुले ठनक्कै पार्न सक्नुभयो र यो गृहमन्त्रीले राजीनामा दियो भने आगामी सरकार तपाईहरुकै हुन्छ, हेर्दै जानु।
जस्तै यो रासपाले आन्दोलन गर्न जानेन अरे के सर, के भन्यो भने रासपाले संसद भवनभित्र आन्दोलन गर्न जानेन भनेर आयो नि, यसलाई कसरी हेर्नुहुन्छ? आन्दोलन गर्न नजाने हो रासपाले?
होइन, कुर्सी नै भाँच्नुपर्छ भन्ने छैन नि त। आन्दोलन भनेको त्यो ब्लू रिबन संसारभरि पुगिसक्यो, त्योभन्दा राम्रो स्विट आन्दोलन के हुन्छ?
अब अग्रजहरूले त केही सिका हुन्छ सर। धनराजले जस्तो प्रधानमन्त्री केपी शर्माले पिट्न जानुपर्ने हो रासपाले, अब आन्दोलन जानेन भनेको?
त्यो होइन, असभ्य कुटपिट, अशान्ति, तोडफोडका कुरा म बोल्दिनँ, मलाई त्यस्तो मन पनि पर्दैन।
हजुर, तर गर्न जानेन रे के, यस्तो शान्तिपूर्ण गरेको राम्रो भएन रे,
होइन, उनीहरूले चाहिँ विश्वमा सबैभन्दा सुन्दर, सबैलाई मनपर्ने र संसारले देख्ने गरेर विरोध प्रकट गरिदिए। कहिले ब्लू रिबन लगाएर, कहिले कालो कोट लगाएर, कहिले फ्लोरमा बसेर, कुर्सीमा बस्न नबसेर। कति राम्रो विरोध हो। त्यस्तो विरोध गर्न त अरूले पनि सिक्नुपर्छ, किनभने त्यो
तर जानेन रे, कुर्सी भाँच्न पर्थ्यो रे त्यहाँ, कुर्सी भाँच्न पर्थ्यो, चप्पल हान्न पर्थ्यो, पहिला जस्तै धनराजले जस्तो पिट्न जान पर्थ्यो, लाता हान्न पर्थ्यो, यो गर्न पर्थ्यो अरे के, त्यहाँ जानेन रे।
होइन,
तर त्यस्तालाई घिस्याउनु पर्छ भन्छ सर।
रासोपा र राप्रपाले कमसेकम त्यसो गर्दैन, किनभने यिनीहरू सभ्य छन्, शिष्ट छन्, बुझेका छन्, मुलुकलाई माया गर्छन् र त्यो संसदमा, त्यो संसद हलमा भएको प्रत्येक कुर्सीमा प्रत्येक नेपालीको एक थोपा पसिना छ, त्यसकारण तोडफोड गर्दैनन्, कुटपिट गर्दैनन्। तर जुन किसिमले सिम्बोलिक हिसाबबाट विरोध गरेका छन् त्यो चाहिँ नछोड्नु, त्यो चाहिँ सबै नेपालीले मन पराएका छन्। अबको आस्थाको केन्द्र भनेको रविजी, बालेनजी, राप्रपा, दुर्गा प्रसाईजीलाई पनि अनुरोध छ, आउनु, एकै ठाउँमा मिल्नु, 2/3 सरकार बनाएर संविधान संशोधन गरौँ, त्यसपछि कार्यकारी प्रधानमन्त्री बन्छ, राम्रो मान्छे कार्यकारी प्रधानमन्त्री बन्छ र भ्रष्टाचारीहरूका पाता कस्छ।
जस्तै सर छ नि यो जुन अहिलेको यो सरकारको रवैया देख्दाखेरि अहिले राजसभामा एउटा तरङ्ग मचिएको अवस्था छ। जस्तै साउदी, कतार, अस्ति भर्खरै तपाईँले हेर्नुभयो इन्डियामा लाखौँ जनताहरू राजसभामा प्रवेश गरिरहेका छन्। अब एकै दिनमा 50,000 हस्ताक्षर हेर्नु त, एकै दिनमा सङ्कलन 50,000 हस्ताक्षरहरू सङ्कलन गरिरहेको अवस्था छ रविलाई अन्याय हो भनेर। जस्तै विपिन कार्की भयो, हिरो हिरोइनीहरू विपिन कार्की भयो, रमेश उप्रेतीहरू जस्तो व्यक्ति राजसभाको कार्यालयमै गएर सिग्नेचर रविमाथि अन्याय हो भनेर सिग्नेचर गरिरहेको अवस्था छ। यो सरकारको किन सद्बुद्धि ज्ञान बुद्धि चाहिँ आएन भन्ने एउटा जनमानसमा छ नि यो।
यस्तो हो, सरकार भन्नुहोस् अथवा तिनटै ठुला दल भनौँ न, जसको रजाई चलेको छ विगत 20-30 वर्षदेखि नेपालमा भ्रष्टाचार गर्ने, जस्तै भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरण अघि तपाईँले भनिहाल्नुभयो, गिरिबन्धु टी स्टेटका कुरादेखि लिएर 100वटा भ्रष्टाचारका काण्ड मचाउनु भएको छ विगत 20-30 वर्षमा।
हजुर
80 लाख हाम्रा युवाहरूलाई विदेश धकेलेर युवा विहीन पार्नु भएको छ मुलुकलाई। 7 लाखलाई त भिजिट भिसामा मात्रै बिक्री गरेको रहेछ। यो सबै कुरा नेपाली जनताले र बाहिर बसेका 80 लाख युवाहरूले थाहा पाए भनेर उहाँलाई डर छ। रविसँग त कति डर छ भने काठमाडौँसम्म सार्न सक्दैनन्, तर जति दिन थुन्छन् नि दिनको 2 गुणा रातको 10 गुणाका दरले उसको क्रेज बढ्या बढै छ।
हेर्नु, हजुर, तर सरकारले त हेर्नु न, ऊ त कैदी नै हो, एक नम्बरको फटा नै हो, डुङडुङ बनायो भनेर।
कुन चाहिँ प्रमाण पुग्यो, कुन चाहिँ प्रमाण भेट्नुभयो र त्यो प्रमाण देखाउनु नेपाली जनताले हेर्न चाहन्छन्। गगन थापा जसलाई बाख्रा काण्ड लाग्या हो, बाख्राको काण्ड धरानमा भिसी प्रकरणमा 2 करोडको आरोप लाग्या हो, यी प्रमाण भनेर खालि पेपर हल्लाउनुहुन्थ्यो। ल्याउनु न त प्रमाण, प्रमाण छ भने हाल्नु, दोषीलाई हामीले छोड्नु भने होइन। तर सबैभन्दा ठुला भ्रष्टाचारी, सहकारी मारा, बचतकर्ताको पैसा खाएर जनतालाई रुवाउने 1 नम्बर पार्टी भनेको एमाले, 2 नम्बरमा काङ्ग्रेस, 3 नम्बरमा माओवादी। सुनिन्छ राप्रपाको पनि कोही न कोहीले डुबाएको छ अरे सहकारी, जसुकैले डुबाएको भए पनि तिनीहरूको घरबार सबै सिज गरेर बचतकर्ताको पैसा फिर्ता गराउ सरकार। सरकार हौ, जनतालाई माया गर्छौ, निसाफ दिन्छौ भने, होइन भने म सरकारमा छु, कसले के गर्न सक्छ र म मात्रै मोटाउँछु भन्ने सोचाइ हो भने हजुरको मर्जी।
जस्तो हेर्नु न, जुन अघि तपाईँले एउटा कुरा निकाल्नुभयो सर, म त्यो त्यसैलाई अलिकति प्रश्न तपाईँलाई सोध्न चाहन्छु कि जुन रासपालाई जुन कारागार सर्वाको निम्ति भन्नुभएको थियो तपाईँले, कारागार सर्वाको निम्ति नै डरायो सरकार भन्नुभयो, तर कारागार सर्वा गर्दा गर्दै गर्दा गर्दै पर्सामा 6 महिना जति स्थगित राखिएको, अहिले पूरक अभियोग भनेको के के रविको बाँकी छ, अब बाँकी रहेको सबै कुराहरू चाहिँ त्यहाँ लगेर लगाएर चाहिँ रविलाई फेरि त्यहाँनिर मुद्दा हालियो। यो किन यस्तो सेटिङ किन भइरहेको छ सर यो
होइन, यस्तो छ, होइन त्यो भनेको रविको ओज बढ्यो, रविसँग डराए। तपाईँलाई एउटा कुरा भनिदिउँ, यिनीहरूले हुँदै हुँदै कतिसम्म गर्न सक्छन् भने रवि लामिछानेको बुवा आमाको बिहामा पनि यिनीहरूले यो बिहा पनि यो हुनुहुने थिएन, किन बिहा गरो भनेर बाबुआमालाई पनि मुद्दा हालिदिने बेर छैन।
भन्नुहोस् सर। तर निकिताले यही कुरा गर्नुभयो नि, हेर्नु त, मैले कमाएको सम्पत्ति, मैले बिहे गर्नुभन्दा अगाडि मेरो बिजनेस गरेर कमाएको सम्पत्तिदेखि लिएर हरेक कुरामा चाहिँ यिनीहरूले चाहिँ के गरेका छन् भने सम्पत्ति शुद्धिकरण जोडेर मेरो श्रीमानलाई जोडेर
सम्पत्ति शुद्धिकरण सबभन्दा पहिला आर्जु राणा र देउपाले गर, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले गर्नुहोस्। तपाईँका आलिसान महलहरू ठडिए कसरी? तपाईँको आर्थिक स्रोत के हो? कुन दिन कति कमाउनु भयो? महाकाली बेचेपछि उठेको आर्थिक हैसियत हो कि मदन भण्डारीलाई खोलामा हालेपछि बढेको हो? हामीलाई शङ्का छ, किनभने तपाईँहरूले खोजी नीति गर्नुभएको छैन। निकिता भनेको ऊ फ्यामिली नै ब्याकग्राउन्ड नै धनीवाला सिनेमा हलको मालिककी छोरी हुन्, आफै धनी हुन्, अरबौंको सम्पत्तिकी मालिक नि हुन्।
अर्बौँको सम्पत्ति चाहिँ हेर्नु नि त, अर्बौँको सम्पत्ति।
उनको सम्पत्तिको स्रोत सबै नेपाली जनतालाई थाहा छ, तर तपाईँहरूको सम्पत्तिको स्रोत थाहा छैन।
तर हेर्नु त अस्तिको दिनमा त त्यत्रो सडकबाटै उहाँहरूको तेस्रो वार्षिक उत्सव गर्ने बेला सडकबाटै उत्रिएको अवस्था छ। जनमानस चितवनमा पनि त्यत्तिकै र्याली भइरहेको छ। हेर्नु इन्डियाको उडिसामा त झन् लाखौँ युवाहरू प्रवेश गरिरहेको अवस्था छ। दिनको 50,000 जनाले हस्ताक्षर गर्नुभयो हिजो, हेर्नुहोस् त।
हो, त्यसकारण रूपन्देहीको त्यो राणाकालीन कठघराभित्र तपाईँलाई केही गाह्रो भएको होला, गर्मी पनि भएको होला, मच्छरले पनि टोक्या होलान्, उपियाँले पनि टोक्या होलान्, उडुसले पनि टोक्या होलान्, तर तपाईँ नझुक्नु। मुलुक तपाईँप्रति गइसक्यो, राप्रपाले साथ दिइसक्यो, दुर्गा प्रसाईले साथ दिनुहुन्छ, तपाईँ बालेन्द्र शाहले साथ दिनुहुन्छ, तपाईँहरू मिल्ने बित्तिकै 2/3 हुन्छ। त्यो दिन छिट्टै आउँदैछ। मुलुकमा कार्यकारी प्रधानमन्त्री हुनसक्छ, भोलि कार्यकारी प्रधानमन्त्री उहाँ नै बनिदिनुहोस्। अनि यिनीहरूको चाहिँ कहाँ जान्छन् यिनीहरू लुक्न? अहिले त भागेर जाने ठाउँ पनि छैन, किनभने इन्डियाले शरण दिँदैन, चाइनाले दिँदैन, अमेरिकाले त नेपालको सरकार करप्टेड भनिदिइसक्यो, मानव तस्करहरूको मुलुक रहेछ, सरकार रहेछ भनेर अमेरिकाले विश्वभरि भनिदियो। एमनेस्टी इन्टरनेसनलले पनि भनेकै छ, संसारको सबैभन्दा करप्टेड, जति खाए पनि नअगाउने, यत्रो जुका जस्तो भर सुन्निने कोही छन् भने नेपालका भ्रष्टाचारी हुन्। सबैको हिसाब किताब हुन्छ। नेपाली युवाहरू तपाईँहरूले कुरा बुझ्नु र युनाइटेड हुनु, पहिला मुलुकलाई माया गर्नु, त्यसपछि पार्टी।
भनेपछि रासपाको क्रेज त घट्यो भन्छ नि त्यो सर।
मुलुक पहिला
रासपाले त अब गयो, त्यो त महाठगको सहकारीको महाठगलाई चाहिँ समातेको छ, अब रासपाको त तहस नहस हुन्छ पार्टी, रासपाले केही गर्न सक्दैन भनेर सामाजिक सञ्जालमा एउटा आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
हुन्छ। हस्, उहाँहरूले त्यही सपना देख्दै गर्नु न भइगयो भने रियल कुरा के हो हामीलाई थाहा छँदैछ, नेपाली जनतालाई थाहा छँदैछ। तपाईँहरू त्यही सपना देख्दै गर्नु। रविलाई थुन्ने बित्तिकै हामीले जित्यौँ, हामी सदाबहार भयौँ भन्ने भ्रम तपाईँहरूमा रहिराखोस्।
जस्तै सर हजुर,
तपाईँहरूको बाजा बज्नेवाला छ निकट भविष्यमा।
यिनीहरूलाई सुधार्नको निम्ति अबको के यो गणतन्त्र उजेल पार्ने काम यिनीहरूले नै गरेको हुन् एउटा गणतन्त्र।
गणतन्त्र त उनीहरूले नै सके त, गणतन्त्रको पिता प्रचण्डजी हो, उहाँले नै भन्नुभयो यस्तो तन्नम व्यवस्था भन्दा बरु हिजो राजा भएको ठिक थियो, कमसेकम शान थियो, मान थियो, इज्जत थियो नेपालको, अहिले त केही पनि छैन भनेर उहाँले नै घुँडा टेकेपछि एउटा गृहमन्त्री जो तस्कर छ, मानव तस्कर छ, कमसेकम छानबिनको लागि अवधिको लागि मात्रै भए पनि राजीनामा माग्न नसक्ने माओवादी कति छिटो पतन भएर सकिएको, मलाई त छक्क परे म त।
भनेपछि उहाँलाई त छेपारोको पनि संज्ञा दियो नि सर, छेपारो जस्तो
उहाँले भन्नु म छेपारो नि हुँ भनेर स्वीकारिसक्नुभयो।
भनेपछि उहाँ छेपारै हो।
उहाँले आफैले स्वीकारेपछि त मान्नु पर्यो नि त। उहाँको त अहिले कार्टुन नै छ त, छेपारो टक्क कपालको यतापट्टि यस्तो काटेर टक्क छेपारो, बेलुका एउटा बिहान एउटा।
तर यो हेर्नुहोस् त,
एमसिसीमा पनि त्यही गर्नुभयो। अहिले गृहमन्त्रीको राजीनामा माग्ने कुरामा के भन्न थाल्नुभयो अरे भने अहिले चाहिँ हामीले चाहिँ राजीनामा माग्यौँ भने केपीले संसदै डिजल्भ गरिदिन्छन्, त्यसकारण संसद जोगाएको अरे एउटा बहाना।
हजुर,
अर्को बहाना गणतन्त्र खतरामा पर्यो अरे। भ्रष्टाचारीलाई पक्रिँदाखेरि, मानव तस्करलाई पक्रिँदाखेरि खतरामा पर्ने गणतन्त्र चाहिएन नेपालीलाई। गणतन्त्र थियो भने तपाईहरूले भ्रष्टाचारीहरूलाई कोच्न सक्नु पर्थ्यो, त्यही संसदबाट थुत्न सक्नु पर्थ्यो। तर तपाईहरूले 17,000 किन मराएको हिजो, के को लागि?
तर यिनीहरूले गर्न सकेनन्।
गम्भीर प्रश्न चिन्ह छ।
तर यो देश त अब यिनीहरूले बनाउन सक्दैनन्। अब स्विजरल्यान्डको भन्थे, स्विच अफ ल्यान्ड बनाए भन्छन् होइन। अब
यो यिनीहरूबाट मुलुक बन्दैन, त्यसकारण अर्को जेनेरेसन छिटो आइहाल्नुहोस् भनेको हामीले त्यस कारणले हो। उहाँहरूबाट माको मर्दैन, उहाँहरूले भनेको पैसा थुपार्ने, दुवैतिर उहाँहरूको कसको के के छ भन्ने कुराको फाइल छ।
हजुर,
संसारभरि कुन कुन राष्ट्रमा कसले कसले कहिले कहिले कति कति जम्मा गरेको फाइल छ, त्यो फाइल खुल्छ। त्यो फाइल दुर्गा प्रसाईसँग पनि छ, रवि लामिछानेसँग पनि छ, अख्तियारसँग पनि छ र नेपाली जनतासँग पनि छ।
तर अख्तियारले पनि आफ्नालाई मात्रै आफ्नै मान्छे छन्, जस्तै अदालतहरूमा, अदालत अड्डाहरूमा आफ्नै मान्छे छ, प्रहरीमा पनि आफ्नै मान्छेहरू छन्।
उम्किने ठाउँै छैन।
अब यो जुन सङ्घीयबाट जुन छान्ने एउटा त्यो जुन पार्टीबाट दलीय एउटा गठनबाट आफ्नो ठाउँ पुर्याउने व्यक्तिहरू आफ्नो ठाउँमा पुगिसकेपछि यहाँ जनताले न्याय पाउँदैनन्। यो न्याय बदल्नको निम्ति चाहिँ अब कोही न कोही त जन्मिनुपर्छ भनेर रवि लामिछानेले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? यो के हो? यो अदालतमा पनि हस्तक्षेप, सबै ठाउँमा हस्तक्षेप हुन्छ?
होइन, सबै ठाउँमा उहाँहरूको सेटिङ छ। पुलिस प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर यता महान्यायाधिवक्ताको कार्यालयदेखि लिएर सबै ठाउँमा जहाँ जहाँ चाहिने हो उहाँहरूले आफ्नो मिलाएर राख्नुभएको छ भागबन्डामा।
हजुर,
अनि उहाँहरूले तर मार्ने, भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचार चाहिँ नदेखिदिने छन् संस्थाहरू। एउटा रवि लामिछानेलाई मात्रै सहकारी ठग देखे यिनीहरूले, एमालेका आफूभित्रका सहकारी त रवि जीवीलाई चाहिँ पक्ड न त, हिम्मत छ, जीवीलाई पक्ड न पहिला। रवि के रवि जीवीलाई पक्रिने हिम्मत छ? छैन। जीवीको यिनीहरू खुट्टा ढोगेर पानी खान्छन् हरेक दिन, किनभने जीवीले यिनीहरूका मुखमा पैसाको बुझो हालिदिएको छ। नेपालमै थियो अस्तिसम्म जीवी राई,
जीवी त धेरै जीविका छन् रे, प्लेनमै नअट्ने भयो भनेर आइरहेको थियो त सामाजिक सञ्जालमा।
होइन हुन सक्छ, यहीँ थियो अस्तिसम्म भर्खर, सरकारकै सुरक्षामा छ त ऊ त।
अहिले पनि सरकारकै सुरक्षामा हो
छ, नल्याइहाल्थ्यो नि पक्रेर। त्यो जीवीलाई पक्रिने के ठुलो कुरो, मलाई मात्रै खडाइदेऊ न, म खडा गरिदिन्छु जीवीलाई, हिम्मत छ भने।
भनेपछि तपाईँले दियो भने तपाईँले नि निकाल्न सक्नुहुन्थ्यो त।
म कहाँ बसिया छ त्यसै गरिदिन्छु म। यहाँ अस्ति भर्खर यहीँ थियो, सरकारलाई थाहा छ यो कुरा। जीवीलाई पक्रिँदैनन् किनभने जीवीले पैसा खुवाइसकेका छ, रविलाई पक्रिन्छन् किनभने उसले सरकार बनाउँछ।
रवि
खतरा त्यहाँ भयो नि त।
जीवी र रविको सम्बन्धलाई चाहिँ के हो कि के त्यो यिनीहरूले टाढो बनाइरहेको अहिले अवस्था?
होइन, अब त्यो एउटा काण्ड पारेर रविलाई थुन्ने मेलो गरेको हो नि। पक्रिनु परेको भए साँच्चीकै बचतकर्ताको पैसा फिर्ता गराउने इरादा भएको भए, बचतकर्ताको सहकारी पीडितहरूको माया लाग्यो भए त जीवीलाई पक्रिहाल्थे नि, उसको सम्पत्ति सबै सिज गरेर पैसा फिर्ता दिन्थे त।
जीवीलाई देखाएर रविलाई। हजुर
त्यसो त गरेनन्। खालि रविलाई त्यो पनि राति अन्तिम इच्छा तेरो के छ भनेर सोध्या छन्।
हजुर,
भनेपछि त्यो टर्चर दिएको, मेन्टल टर्चर भन्छ। र मध्यराति दासढुङ्गा हुँदै लगेका छन् कसैलाई थाहा नदिकन, त्यो पनि मेन्टल टर्चर हो। यो गर्मीमा एउटा उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छेलाई बाहिर बसेर मुद्दा लड्न देऊ न, किन थुन्नु पर्यो? रवि भागेर जाँदैन, म ग्यारेन्टी लिइदिन्छु।
होइन, तर बाहिर बस्यो भने त सरकारले भन्यो त बाहिर बस्यो भने त उसले जुन आफ्नो लागेको जुन कर्तुतहरू छ, आफ्नो ऊ छ, सबै मेटाउँछ, उसले हस्तक्षेप गर्छ भनेको कारणले गर्दा भित्र राखेको अरे नि त रविलाई त।
त्यो सबै बहानाबाजी हो, उसले केही मेटाउनेवाला छैन। तिमीहरू नि सरकारमा छौ, रविलाई छोडिदिनु। रवि कहीँ गएछन् भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले जिम्मा लिन तयार छु, कहीँ पनि जाँदैनन्। बाहिर बसेर मुद्दा लिन लड्न दिनु यदि तपाईँहरू डेमोक्रेटिक हो, गणतन्त्रवादी हो भने, होइन अटोक्रेटिक हो, यसै गरी चलाउँछु राज्य व्यवस्था भन्ने तपाईँहरूलाई लाग्या भए तोरीको फुल देख्नलाई तयार परेर बस्नु।
हस् रामप्रसाद सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि मनमा लागेका कुराहरू हाम्रा दाजुभाइ दिदी समक्ष पुर्याउने अवसर दिनुभयो, त्यसकारण म सबै हाम्रा सामाजिक सञ्जालहरूलाई, मिडियाहरूलाई, युट्युबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।